इनफ भएन, तपाईँ यो गर्नुहोस्। कुन चाहिँ थाङ्नाकी स्वास्नी मन्त्री भई फलाम तातेकै बेला हान्नुपर्छ, खबरदार गफ गाफ गरेर गोजीमा राजीनामा छ भन्दै हिँडोला। अहिलेसम्म खेलबाड गर्ने गाँठे जनतामाथि। गिरिबन्धुमा चाहिँ केपी ओलीले कति कमिसन खायो, आरजुले कति कमिसन खायो। त्यस कारण यिनीहरू मूर्खहरू हुन् क्या, यिनीहरू अराजक, जे पनि भन्ने जे पनि गर्ने। त्यस कारण जनता छक्क्याउने कुरा हो, यो अब गर्न पाइँदैन। तेरो बालेन शाह मैले बोकिरहन आवश्यक छ? ए बालेन शाहको कुरा बुझ्न थालेछ भन्दा एउटा लटुवाले चाहिँ एउटा बुढो खोके नेता कहिलेसम्म गुटको पनि उही नेता हुनुपर्ने गाँठे। गिरिजा प्रसाद कोइरालाको त क्रिया खत्र पनि पशुपति विकास कोषले तिरेको छ 13 लाख रुपियाँ, त्यो अहिले पनि भुक्तानी भयो, बेरुजु छ। त्यो अवस्था त त्यो हो नि त। उहाँका सालीहरूले, जेठानहरूले, सालाहरूले कति सम्पत्ति जोडे, किर्तिपुरमा कत्रा घर बनाए भन्ने कुरा होइन नि त। आठ किलासेलाई चाहिँ परराष्ट्र मन्त्री बनाउने, लठुवालाई अर्थमन्त्री बनाउने, मेनपावरको दलाललाई राजदूत बनाउने, यो कहाँ उनीहरूको पनि यो लोकतन्त्रको विरुद्धमा नलडेर आएका, सुतेर आएका, जागिर खाएका, केही नगरेका, उता यी रवि लामिछाने सानै यिनीहरूवाला चाहिँ त यिनीहरू त टप्के नि त, 5 महिनामा त्यहाँ पुगे। त्यहाँ पुग्ने यिनीहरूले जुनी बिताउनु पर्यो। त्यसपछि यिनीहरूलाई आँखो भएको होला, त्यही त होला कुरा। बालेन शाह हिजोको बुचे कहाँ गयो, गिटार बजाएर हिँडिरहेको केटो आएर वाप्प बनाइदियो। बालेन शाह झन् उहाँको धरानको जुन अर्कै, फेरि झन् अर्कै होइन रमाइलो टाइपको मान्छे बाट चाहिँ धरान नगरपालिकाको गाडी चढेर हिँड्न थालेपछि त यिनीहरूको त आँखा फुट्ला जस्तो भयो। कुरा त यही हो नि त। तर यो उनीहरूको कारणले उत्पन्न भएको परिणाम हो, यसको दोष उनीहरूलाई जाँदैन।
छन् र यी खालका तर्कहरू
अनि त्यो हो नि त, त्यो होइन भने तब नै हामीले उहाँहरू जस्तो 8 क्लास पढेकोलाई यसो गर्दै हिँड्यौँ। के योग्यता थियो र उहाँहरूको? क्षमता छैन भन्ने कुरा पुष्टि भयो, पढाइ छैन भन्ने कुरा त त्यसै पनि छँदै थियो। तैपनि हामीले यसो किन गऱ्यौँ त? किनभने उहाँहरूले जेल नेल गर्नुभयो, उहाँहरूले आजको परिवर्तन ल्याउनु भयो, तब नै हामीले यसो गऱ्यौँ। इनफ भएन। यस बापत उहाँले फुट फुट गरेर चाहिँ उहाँले चाहिँ कौडी कौडी गरेर उहाँले यसको भुक्तानी लिसाउनु भएको छ कि छैन नि त? त्यो चाहिँ कहाँ गयो त? औषध उपचारको नाममा लिनुभएको छ, आर्थिक सहायताको नाममा लिनुभएको छ, राष्ट्रपतिको नाममा चाहिँ घर सम्भार खर्च 1 करोड लिनुभएको छ। त्यस बापत उहाँहरूले सबै त भुक्तानी पाइसक्नुभयो नि त। अझै हामीले यो गरौँ र त्यो गरौँ भन्ने स्थिति छ त। तर जो शहीद भएर गयो, जसले त्याग बलिदान गरेर गयो, तिनीहरूको क्षतिपूर्ति चाहिँ भएको छ कि छैन त? उहाँले त 27-28 करोड लिनुभयो। ओलीकै कुरा गर्ने भने उहाँको नाममा स्वास्थ्य उपचारको नाममा 27-28 करोड गएको छ क्यारे। गिरिजा प्रसाद कोइरालाको त क्रिया खत्र पनि पशुपति विकास कोषले तिरेको छ 13 लाख रुपियाँ, त्यो अहिले पनि भुक्तानी भयो, बेरुजु छ त्यो। र यता बेरुजु बढ्दै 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 12 खरब पुगिसक्यो। अनि उहाँहरू सबै लिनुभयो त भुक्तानी। त त्यसका लागि के भयो? जस्तो माओवादीको 20 अरब यो लडाकु व्यवस्थापन भनेर गोदियो, 8,000लाई शहीद घोषणा गर्यो, जनही चाहिँ 10 लाख लियो, सबै लिनुभयो त उहाँहरूले। अनि त्यस्तोले यस्तो कुरा गर्न पाइन्छ त? उहाँहरूले त्यो सब त्याग बलिदान किन गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ यो भुक्तानी लिने विधिबाट चाहिँ प्रष्ट हुन्छ। त्यस कारण ठुलो कुरा गर्नुको केही पनि अर्थ छैन। तर जो हुम्लामा खाली खुट्टा हिँड्ने मजदुर हो, दार्चुलामा तुइन काटिएर ज्यान गुमाउनु पर्ने युवक हो, अनि सिमानाको लागि आवाज उठाउँदाखेरि ज्यान गुमाउनु पर्ने कञ्चनपुरका गोविन्द गौतमको जीवनको कुरा भयो, त्यसको त असुल उपर हुन सकेन नि त। माओवादीका कैयौँ लडाकाहरूले त्यहाँ ज्यान गुमाए। ओलीकै साथीहरूले पनि हामी 5 शहीद 4 शहीद भन्थ्यौँ सुखानीका, तिनीहरूको ज्यान गयो। तिनीहरूका परिवारहरू कसरी पेट पाल्दै होलान्? अहिले उहाँहरूले कसरी आफ्ना चाहिँ वरिपरिका चट्टाबट्टा साली ज्वाइँ जेठानहरूलाई चाहिँ व्यवस्थापन गर्नुभएको छ? शहीद परिवार के गर्दै होला त अहिले? त्यो अवस्था त त्यो हो नि त। उहाँका सालीहरूले, जेठानहरूले, सालाहरूले कति सम्पत्ति जोडे, किर्तिपुरमा कत्रा घर बनाए भन्ने कुरा होइन नि त। ती शहीदहरू के गरी जीवन यापन गर्दैछन् त्यो हो नि त प्रश्न त। मलेसियामा चाहिँ अथवा खाडीमा 55 डिग्रीमा, अहिले यहाँ चाहिँ आज कति 32 कि 33 डिग्री, काठमाडौँमै सबभन्दा गर्मी भनेको एउटा साथीको म देखिरहेको छु। यस्तो आनन्द छ के को गर्मी छ र जुन चाहिँ खाडीमा होला। दिल्लीमै हिजो एउटा दिल्लीको साथीले फोन गरिरहेको थियो, 49 छ त्यहाँ दिल्लीमा, रिक्सा कुदाउनुपर्छ 49मा उसले, दरवानी गर्नुपर्छ उसले घाममा। अझ राजस्थानमा त अझ 54 पुगिरहेछ भनेपछि खाडीमा कति होला त? त्यहाँ त पक्कै 55-60 होला। अझ चाहिँ एकचोटि म वीरगन्जको चिनी कारखाना भएर पुगेको थिएँ, अवस्था बिग्रिएको छैन भन्छन् होइन त कमरेडहरू। अनि चिनी कारखाना र कृषि सामग्री संस्थान, कृषि औजार कारखाना के के छ त तिनको? भ्रिकुटी कागज कारखाना खोइ, बाँसबारी छाला जुत्ता कता? कि तिनीहरू उस्तै छन्? हामीले त त्यो किन गरेको पो भनिदिएको हो त। तिमीहरू किन प्रधानमन्त्री भयो भनेकै छैन नि। आठ किलासेलाई चाहिँ परराष्ट्र मन्त्री बनाउने, लठुवालाई अर्थमन्त्री बनाउने, मेन पावरको दलाललाई राजदूत बनाउने हामीले भनेकै छैन। बेला बेला हामीहरू यसो टिका टिप्पणी गर्छौँ, त्यो अर्कै कुरा हो। आम जनताले त भनेकै छैन, ढोगेकै छैन त। तर खोइ त ती कारखानाहरू चाहिँ के भए तिनीहरू? अब चाहिँ एउटा न्यु रोड चाहिँ के अरे फुटपाथ विस्तार गर्नुपर्ने अवस्था भनेपछि त बनेको रहन्छ नि त फुटपाथ त। खबरदार त्यो बनाउला भन्छन्, के हुन्थ्यो त त्यो बनेको भए? अब अहिले मैले बोल्यो भने बढी बालेन शाहलाई तपाईँ बोक्नुहुन्छ भन्छन्, किन बोक्नु पर्यो बालेन शाहलाई मैले? तर त्यो स्थिति त भनिदिनु पर्यो नि त। त्यहाँ फुटपाथ चाहिन्छ, बालेन शाहको पालामा त्यो हुन लाग्यो, त्योभन्दा पहिला त्यो भएको थिएन, यति त भनिदिनु पर्यो होला नि त। ए बालेन शाहको कुरा बुझ्न थालेछ भन्थ्यो एउटा लठुवाले चाहिँ, तेरो बालेन शाह मैले बोकिरहनु आवश्यक छ? मैले त्यो गरे होइन, मैले त खालि विषयवस्तु यस रूपमा आइराखेका छन्, यी विषयवस्तुबाट कतिपय सेवाग्राहीलाई चाहिँ लाभ पनि भइरहेछ, कतिपय ठाउँमा मार्का पनि परिरहेछ। यी कुराहरू पोजिटिभ छन्, यी कुराहरू नेगेटिभ छन्। यहाँसम्म हामी आइपुग्यौँ, तर हिँड्नुपर्ने अझै यात्रा बाँकी छ। यही त यहाँको अहिलेको अवस्था हो। अब जस्तो त्यही न्यु रोडको कुरा गर्दाखेरि त्यहाँ चाहिँ दाहिने हामीले देखेको कुरा हो नि त, बागबजार नै हामीले देखेको कुरा होइन। बागबजारको सडक बनेपछि सबभन्दा प्रसन्न म भएको थिएँ, तर भोलिपल्टदेखि त त्यहाँ त पुरै पार्किङ भयो, टन्नै मोटरसाइकल राखेको देखियो, छक्क परेँ म त। अब कन्सेप्ट थाहा थिएन त। बालेन शाहले नै यो हस्तक्षेप गरिसकेपछि के कुरा प्रष्ट भयो भनेदेखि वास्तवमा विश्वव्यापी रूपमा सडकमा मोटर पार्किङ गर्न पाइँदैन। अब यो सूचना उनीहरूले दिनुपर्ने थियो नि त, यो काम त उनीहरूले गर्नुपर्ने थियो नि त। तर यही बालेन शाहको पालामा यो विषय आयो र हामीले यसमा मन्थन गर्न पायौँ। सँगसँगै विद्यालयहरू सबै ठाउँमा चाहिँ सटर लगाएर यिनीहरूले चाहिँ माल गोदिराखेका छन्। यही हो नि त कुरा। त यो गर्ने को हुन् त? त्यो न्यु रोडको चाहिँ पार्किङबाट पैसा खानेहरू को हुन्? त्यहाँ 1 अरब हुन्थ्यो अरे वार्षिक, त्यो पैसा कहाँ जान्थ्यो त? त यो के हो त? यो राम्रो अवस्था हो यो भनिदिएको हामीले। अब यो कहाँ उनीहरूको भन्छ यो लोकतन्त्रको विरुद्धमा नलडेर आएका, सुतेर आएका, जागिर खाएका, केही नगरेका, उता यी रवि लामिछाने सानै यिनीहरूवाला चाहिँ त यिनीहरू त टप्के नि त, 5 महिनामा त्यहाँ पुगे। त्यहाँ पुग्ने यिनीहरूले जुनी बिताउनु पर्यो, त्यसपछि यिनीहरूलाई आँखो भएको होला, त्यही त होला कुरा। बालेन शाह हिजोको फुचे कहाँ गयो, गिटार बजाएर हिँडिरहेको केटो आएर वाप्प बनाइदियो। बालेन शाह झन् उहाँको धरानको जुन अर्कै, फेरि झन् अर्कै होइन रमाइलो टाइपको मान्छे बाट चाहिँ धरान नगरपालिकाको गाडी चढेर हिँड्न थालेपछि त यिनीहरूको त आँखा फुट्ला जस्तो भयो। कुरा त यही हो नि त। तर यो उनीहरूको कारणले उत्पन्न भएको परिणाम हो, यसको दोष उनीहरूलाई जाँदैन। उनीहरूले धरानमा पनि राम्रो उम्मेदवार उठाइदिएको भए थोरै हर्क साम्पाङ बोक्नु पर्थ्यो। अहिले हामीले यहीँ पनि एउटा भरपर्दो उम्मेदवार उठाइदिएको भए हामीले बालेन शाह बोकिरहनु पर्थ्यो। काहीँ पनि हेर्नु उनीहरूले उम्मेदवार दिने कायदा एकजना पनि वरीयता प्राप्त उनीहरूले उम्मेदवार उठाएको देखिँदैन। अमृत बोराहरू कहाँ छन् त खै? अब अहिले यी झलना, यो समाजवादीवालामा झलनाथ माकुने घनश्याम चाहिँ भिड्ने अरे, भएका घनश्यामले हानिदियो भने के गर्छन् त यिनीहरू? एउटा बुढो खोके नेता कहिलेसम्म गुटको पनि उही नेता हुनुपर्ने गाँठे, त्यहाँ गएर पनि गुटबन्दी नै गर्नुपर्ने। त यो त राम्रो भएन, यसो नगर। हामीले भनेको यति हो। अझै पनि जबरजस्ती गर्छन् भने उनीहरूलाई चाहिँ सजिलो हुँदैन। यो उनीहरूकै पक्षमा बोल्दैछौँ नि त हामी। ए यी पुराना नेता, यी पुराना बुढा, यी पुराना पार्टीहरू सकिए, अब नयाँ पार्टीतिर लागौँ त हामीले अहिले पनि भनेको छैन। नयाँलाई पनि राम्रो गर न भाइ हो भन्ने कुरा छ, छाँटकाँट राम्रो छैन, पुरानाले त गरेर देखाएकै छैनन्। अब नयाँलाई जनताले नै त्यहाँ पुर्याएको हो, पुराना त्याग बलिदानबाट नै त्यहाँ पुगेका हुन्। हामीले होइन कहाँ भनेको छ र? तर हुम्लाको जनताले के पाए त? जुम्ला म गत वर्ष सिजा जुम्ला पुगेर आएँ, माथि रारा पुगेर आएँ, कोल्टी विमानस्थल बिग्रेको बिग्रै छ, ठेलेर चाहिँ जहाज त्यहाँबाट उडाउनु पर्छ, जहाज पनि ठेलेर उडाउने हो, जहाज जस्तो कुरा मान्छेको ज्यानको कुरा होइन त्यो, त्यो पनि ठेलेर उडाउने हो, ठेलेकै देखिरहेको हुन्छौँ हामी। त यो अवस्था त खराब हो नि त। हामीले यो भनिदिएको, यो सच्चाइलाई उहाँहरूले मान्नु उहाँहरूकै हितमा हुन्छ। अब मान्नुहुन्न त्यो पनि उहाँहरूले नै भोग्नुपर्छ, हामीले भनेर केही पनि हुँदैन।
अब यतैपट्टि चाहिँ डाक्टर साहब सरकारसँग देखिएको असन्तुष्टि सत्ता घटकहरूभित्रैबाट प्रधानमन्त्री क्याबिनेट विस्तार गर्न खोजिरहेछन्, अरू दललाई समेट्न खोज्छन्, ओली त्यसमा अनिच्छुक देखिन्छन्, सत्तामा भएकाहरू असन्तुष्ट छन्, राजीनामा बोकेर हिँडेका छौँ भन्छन्। त्यो परिस्थितिको पछाडिको ब्याकग्राउन्ड के छ डाक्टर साहब? कतिपयले यहाँ के आशंका गर्यो भने प्रधानमन्त्री प्रचण्ड भारतमा गएर भारतीय प्रधानमन्त्रीसँग भेटेर आए पछाडि र वान टु वान वार्ता पछाडि अब यो सत्ता गठबन्धन अथवा सरकारको आयु धेरै दिन छैन भन्ने खालका आशंका गरे।
अब यो त पहिला योभन्दा पहिलाको सरकारको पालामा पनि यही नै भन्थे यिनीहरू। वास्तवमा यिनीहरू नै यो हल्ला चलाउँछन् कि क्या जस्तो लागेको मलाई। त्यति बेर प्रचण्ड सरकार विस्तारको पक्षमा, काङ्ग्रेस विपक्षमा भन्थे नि। अनि यी पुराना कुरा कति बोक्ने हामीले, कुन चाहिँ मन्त्री आयो, कुन चाहिँ मन्त्रीमण्डल विस्तार भयो, कुन चाहिँ प्रधानमन्त्री भयो भने हामीलाई के फरक पर्छ ल भन्नु त? हामीले हाम्रो विषयमा छलफल गर्ने कि यिनै फटाहरूको मात्रै चक्कर काटिरहने हो हामीले? को जस्तो रवि लामिछानेको ठाउँमा स्वर्णिम वाग्ले भयो के फरक पर्छ त? रामेको ठाउँमा श्यामे जाने प्रश्न हो त आज? ल प्रचण्ड पल्टुराम भएर यताबाट चाहिँ यता आए, अब फेरि पल्टुराम भएर उता जालान्, के फरक पर्छ त? प्रचण्ड यताका प्रधानमन्त्री भए के फरक पर्यो त? रोजगारी बढ्यो, शान्ति सुरक्षा सप्र्यो, ऊ क्याम्पस मारे भन्ने सुने, अब फेरि मधेसतिर निस्किनु नहुने स्थिति आयो। यी कुन बेला गोली चल्ने हो? केमा परिवर्तन आयो त? हाम्रो विश्वविद्यालय सिस्टममा नयाँ नेतृत्व आयो, के फरक पर्यो त? अब राजदूत फिर्ता बोलाए, के पायो त देशले? उनीहरूका कार्यकर्ता व्यवस्थापनको लागि मुलुकको हुर्मत हामीले बेहोर्नु पर्ने, यसबाट के हुन्छ त? त्यसकारण यी मैले देख्दा विषयवस्तु नै होइनन्। सम्भव हुन्छ भने हामी विषयवस्तुमा जानु राम्रो हुन्छ, होइन भने यस्ता कुराबाट त मलाई लाग्छ अब हामी केही पनि सन्देश प्रवाह गर्न सक्दैनौँ। अब उनीहरू होला केही जस्तो अब अड्काएर पड्काउने होला नीति, अब ओलीको त्यो होला, अर्कोको त्यो होला, अब कुनै अर्को ज्यानमारालाई मन्त्री बनाउने कुन चाहिँ म मन्त्री हुन्छु र त्यहाँ तपाईँ हुनुहुन्छ र? म साथीहरूलाई भन्छु नि म प्रधानमन्त्री हुन्न, तपाईँ परराष्ट्र के अरे सञ्चार मन्त्री हुनुहुन्छ नि त, यिनै हुन्छन्। अब के फरक पर्छ त त्यसबाट? फेरि यिनीहरूको चाहिँ चलन के छ भने एउटैलाई दोहोऱ्याएर त्यही पनि अहिले पनि के अरे विष्णु पौडेल, भोलि पनि वर्षमान पुन, पर्सि पनि शक्ति बस्नेत, निपर्सि पनि फलानु, यस्तो मात्रै हुन्छ। त्यहाँ पनि फेरि जो एकचोटि असफल भइसकेको छ दोहोऱ्याएर किन बनाउनु पर्यो उसलाई? किन बनाउनु पर्यो भने पाँचौँ पटक प्रधानमन्त्री त्यही व्यक्ति हुन्छ, तँ पाँचचोटि हुन्छ भने म पनि त हुनु पर्यो नि भन्ने कुरा उसको छ। त्यसो हो भने मलाई राजदूत बना अनि म भिसी हुन्छु, यही त कुरा भयो। अब यी त चाहिँ अप्रासङ्गिक र असक्षम सिद्ध भइसकेका पात्रहरू हुन्। त्यसकारण म भन्छु टु टर्मको सिस्टम ल्याउँ, टु टर्मको सिस्टमको लागि लडाइँ गरौँ न। एउटा व्यक्ति कतिचोटि मन्त्री हुने, कतिचोटि प्रधानमन्त्री हुने, कतिचोटि राजदूत हुने, कतिचोटि भिसी हुने त? अब यी अहिले भिसी नै ल्याएन, ऊ पोखरामा अख्तियारको चाहिँ फाइल बोकिसकेको व्यक्ति बोकेर ल्याएर टियुमा ल्याएर पछारिदिए। अब केही हामीले केही त्यहाँबाट होला भनेर अपेक्षा गर्ने कुनै स्थिति र विषय सन्दर्भ छ त त्यहाँ? जो मान्छे एकचोटि असफल भइसक्यो, जो मान्छेले एकचोटि अख्तियारको फाइल बोकिसक्यो, अब त्यहाँ हेर्नु बाँकी के छ त? हामीले फेरि फाइलै बोक्ने कुरा हुन्छ, त्यसबाट के पाउँछ त विश्वविद्यालयले? त्यो त बेकारको कुरा हो नि। उनीहरूले हामीलाई त्यस्तो कुराको वरिपरि घुमाइराखेका छन् क्या। त मन्त्रीमण्डल विस्तार भयो के हुन्छ त ल त्यहाँ? एउटा त्यही कुन चाहिँ रेशम चौधरी स्वास्नीलाई उनीहरूले अब के हुन्छ त भने नि त्यहाँबाट। अब उनले त भनि नै सकिन् म पर्यटन मन्त्री हुँदैछु भनेर। अब इज्जतको सवाल, अब पर्यटन मन्त्री फेरि उसको जागिर जाने, ऊ त्यहाँ रुने होला फेरि, ऊ सुदन किराँती उता साथी पिटे नि त्यहाँनिर हिजो भयो के त? यस्ता कुरा होइनन्, सिस्टम हुनु पर्यो त्यहाँ। एकचोटि मन्त्री भइसकेपछि, एकचोटि राजदूत भइसकेपछि कमसेकम उसले त्यो टर्म पुरा गर्न पाउनु पर्यो। एकचोटि निर्वाचन भइसकेपछि त्यो 5 वर्ष चाहिँ फुल फ्लेजेड, त्यो हामीलाई बनाऊ भनेको छैन नि त। हामी तिमीहरू नै हो, मजाले हो भाइ हो, हामी यो भन्दैछौँ। तर उनीहरू त्यस्तो किनभने उनीहरूको व्यक्तिगत लडाइँ छ त्यहाँ। एउटाले मात्रै जनार्दनले मात्रै कमायो, अब जनार्दनले पार्टी फुटाउँछ, जनार्दनलाई कहाँ प्रचण्डले छुन सक्छ र? सक्दैन। वर्षमान रिसाउँछन्। अब यसो गर्दा गर्दै बादल कहाँ पुगे त उत्तानो टाङ लगाएर? रिसाउनु त रिसाए, तर कहाँ पुगे त? प्रश्न आयो, यस प्रकारले नेताहरूलाई सिद्ध्याएर हामीले पाउँछौँ के? अब ऊ राजदूतलाई चाहिँ ऊ अब ल्याए होइन निगुरमुटी लगाएर, के सन्देश गयो त त्यहाँ? कुनै एउटा जान्छ होइन भोलि राजदूत भएर, फेरि सरकार अर्को आउँछ, अनि त्यसबाट के हुन्छ त? त्यसकारण पूर्ण अवधि काम गर्न दिनु पर्यो, राइट म्यान राइट प्लेस हुनु पर्यो।
रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनु पर्यो। यो पो अर्थपूर्ण कुरा भयो। कुन चाहिँ थाङ्नाकी स्वास्नी मन्त्री भई कुन चाहिँले चाहिँ कुन पद पायो अथवा गुमायो, त्यो नेपाली जनताको विषय हो त।
केही गर्छु भनेर अथवा सरकारमा नभइकन त हुँदै हुँदैन, डेलिभरी नै दिन सकिन्न भन्ने रासोपाका मन्त्री अहिले समीक्षा गर्ने बेला भयो भन्न थाले। यो 100 दिनको अवधिभित्रै राजीनामा दिन्छौँ भन्न थाले। त्यति मात्र होइन, त्यहाँभन्दा अझै अगाडि बढेर रवि लामिछानेकै भनाइ त के आयो भने सरकारमा हामी छौँ तर सत्ता अर्कैले चलाउँदो रहेछ भन्ने खालको।
अब हामी के गरौँ त? उहाँहरूले त्यो देख्न, हामी त्यसैले हामीले भनेको तिमीहरू सत्तामा जाने हतार नगर। सत्ता भन्ने कुरा अर्कै हुन्छ, जटिल हुन्छ। तिमीहरूलाई भनेको अहिले त्यहाँ जनताको आवाज उठाउने म्यान्डेट दिइएको छ। 20-22 वटा सिट भनेको त त्यही हो। अब हामीले त हिजै भनेको तिमी कोही मै गए, मैले त भनेको छु रवि लामिछानेको त के कुरा गर्ने, मै गएँ भने केही गर्न सक्दिनँ भने त्यहाँ। अनि के गर्न सकिन्छ त्यहाँ गएर? त्यहाँ निर्णय प्रक्रिया हुन्छ, पुरानो संयन्त्र हुन्छ, कर्मचारी मानसिकता त्यही हो। फलाम तातेकै बेला हान्नुपर्छ भने जस्तो जुन बेला प्रजातन्त्र ल्याइयो, जुन बेला जनयुद्ध लडेर आएका लडाकाहरू शक्तिमा पुगे, जुन बेला रवि लामिछानेहरू सरकारमा जोडिए, त्यो बेला राम्रो काम थालेको भएदेखि हुन सक्थ्यो। हामी अब यो स्पिरिट लिएर आएका छौँ, यो अनुसार गर्नुपर्छ, यो अनुसार हुनुपर्छ। उहाँहरूले पनि त्यो बाटो लिनु भएन। प्रचण्डहरूले केही गर्लान् कि भन्ने ठुलो आशा थियो, गर्नु भएन। 47को परिवर्तनपछि उहाँहरूले केही लोकतान्त्रिक आचरण संस्कार बसाउनु होला कि भन्ने लागेको थियो, गर्नु भएन। अब ढिलो भयो, अब कर्मचारी यसरी नै रत्तिए, ए यही पो रहेछ भन्ने भयो। उनीहरू पनि वामपन्थी र लोकतन्त्रवादी भनेर ब्रान्डेड छन्, अनि हाम्रो पार्टी आयो, हाम्रा नेता आए भनेर चाहिँ उनीहरूले त्यो व्यवस्थापन गरिदिने। एकचोटि म एक ठाउँमा बसिरहेको थिएँ, त्यति बेर त्रिभुवन विश्वविद्यालयको परीक्षाको कुरा आइरहेको थियो। त्यहाँ कन्ट्रोलरले चाहिँ कुनै ए भन्ने ठाउँमा परीक्षा केन्द्र बनाउनु पर्यो भन्ने कुरा आउँदाखेरि क्याम्पस चिफले चाहिँ अब डिस्टर्ब हुन्छ, गाह्रो हुन्छ, हुँदैन भन्ने कुरा गर्यो। यताबाट ऊ के भन्छ, हाम्रो पार्टी चाहिँ कन्ट्रोलर भएका बेला पनि तपाईँले यस्तो असहयोग गर्ने, आफ्नो पार्टी भएका बेला त सकारात्मक पो हुनुपर्छ, यस्तो जिरह गर्दै थियो। तपाईँले विश्वविद्यालयले चाहिँ सहयोग गर्नु, कोअपरेसन गर्नुपर्छ, हामी जम्मै मिलेर परीक्षा गरेर हाम्रै जिम्मेवारी हो, यो होइन। हामी भएका बेला हाम्रै पार्टीको क्याम्पस चिफले पनि हामीलाई मद्दत नगर्ने भने कसले गर्छ, ल हेर्नुहोस् यस्तो छ। अब यही कुरा प्रहरीमा हुन्छ, यही कुरा अदालतमा हुन्छ, यही कुरा चाहिँ कुटनीतिमा हुन्छ। त्यो काम हाम्रो हो। त्यो त त्यसैको बाटोबाट पो हुने नहुने। धारा उपधाराले के भन्छन्, अन्तर्राष्ट्रिय अभ्यासहरू के छ, लोकतन्त्रको मर्मधर्म के हो, त्यो अनुसार पो जानुपर्छ। व्यक्तिगत विधिको शासन भनेको त्यही हो नि, मान्छेको व्यक्तिगत कुरा, व्यक्तिगत चाहिँ चाहनाहरू, व्यक्तिगत इच्छाहरू कहाँ सफलीभूत हुन सक्छन् र? त्यो त हुँदैन नि। त त्यो दिशातर्फ हामी जाँदै गएनौँ, नगएपछि परिणाम दिन नसक्ने ठाउँमा पुग्यो। होइन भने कसैलाई दिन्छु कसैलाई ऊ त्यही गोबी हाम्रो यो दुर्गा प्रसाईकै भनौँ न, मिल्दैन थियो भने त डे वान तपाईँ यो गरेर हुँदैन, बेकारमा तपाईँ लगानी किन गर्नुहुन्छ, यसरी मिल्दैन भन्नुपर्छ पर्दैन? सबै दिए उनीहरूले सम्मति पत्र, एलओआई दिए होइन। एलओआई दिइसकेपछि त निश्चित एक वर्षभित्रमा लु तपाईँ यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस् र 3 महिनाभित्र तपाईँले कम्प्लिट गरिसक्नुहोस्, तपाईँले सम्बन्धन पाउने नपाउने निदो हुन्छ। यस र नो गरिदिनु पर्दैन। हामीले आफै हेरेर आयौँ नि त, कस्तो हेर्नु त नागरिकको सम्पत्ति। अब उनीहरू अब कहिले चाहिँ गिरिबन्धु भन्छन्, कहिले गिरिबन्धु बेचबिखन भएको आज हो र 52 रोपनी त बिघा त उहिले भइसकेको रहेछ नि त। अब त्यो त्यही बेला चाहिँ ब्रेक लगाइदिएको भए अब अहिले गिरिबन्धुको प्रकरण आउँथ्यो त। अब अहिले उनीहरू काङ्ग्रेसले कमिसन खाएर गर्यो, एमाले चाहिँ नियम फेरेर गर्यो भनेर लडाइँ गर्छन्। अब यहाँ कहाँ नेपाली जनता जोडिन्छ त? नेपाली जनता जोडिन्छ भनेदेखि त बरु जुन त्यो 52 बिघा जग्गाको चाहिँ बेचबिखन स्वामित्व हस्तान्तरण हो, 20औं वर्षको अन्तरालमा के के भएको होला त्यहाँ? त्यहाँ चाहिँ नेपाली जनताको सरोकार जोडिन्छ। त्यसमा डिबेट गरौँ न बरु, त्यसमा कोही डिबेट गर्दैन। गिरिबन्धुमा चाहिँ केपी ओलीले कति कमिसन खायो, आरजुले कति कमिसन खाइन्, यसमा डिबेट गर्छन्। अब मूल कुरा त यहाँ, मूलभूत कुरा त यहाँ आएकै छैन। यो यसको वास्तविकता के हो त? त्यो चाहिँ चाहियो नि त हामीलाई। र यसमा कसको के कमी कमजोरी छ, ती मान्छे पो त कानुनी दायरामा आउनु पर्यो, त्यतातिर त डिबेटै जाँदैन। त्यस कारणले यस्तो हावादारी कुरा गर्दा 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 थकित भइसक्यो क्या हो त। यसबाट मैले देख्दा केही पनि परिणाम आउँदैन। फलदायी नै हामीले विचार विमर्श पनि गर्नुपर्छ र राज्यले त्यतातिर नै आफूलाई लैजानुपर्छ। यो नेतृत्वले चाहिँ अब कबुल गर्नुपर्छ, हामी असफल भएका छौँ। अब रवि लामिछाने यो यस्ता कुराबाट त फेरि सरकारकै अस्थिरता आउँछ। अब ऊ यतातिर प्रहरीको आइजी फेर्ने भनेर सोसियल मिडिया फेरि त्यस्तो खालको छ। अब प्रहरीको मनोबल गिर्ने भयो, अब असन्तुष्टिहरू त्यहाँ चुलिने भए। अनि यसबाट यसको स्रोत के हो त? यो कारणले आज यस्तो अन्यल र अस्तव्यस्तता छाइराखेको छ। त्यसकारण यस्तो अन्यल र अस्तव्यस्तता आउनु भनेकै सेवाग्राहीहरूले चाहिँ असुविधा झेल्नुपर्ने स्थिति हो। त्यसकारण यस्तो आउनु हुँदैन। कसैलाई पनि फुल टर्म काम गर्न दिनु पर्यो, राजदूतहरूलाई पनि फुल टर्म काम गर्न दिनु पर्यो, मन्त्रीहरूलाई पनि एउटा अवधि दिनु पर्यो त बाबा। 3-3 महिनामा 22-22 दिनमा मन्त्री फेर्दै हिँड्ने भने के मनोबलले काम गर्छ उसले? कसैलाई पनि फाइदा हुँदैन नि यसबाट।
अब मन्त्रालय लिमिट छन्, मन्त्री निश्चित दायरामा हालिसके, त्यहाँ ठाउँ पुग्दैन। अब अरूलाई नसमेटी पनि बाध्यता आइलाग्यो कि के हो, अर्कोले खुट्टा उचालिरहेको छ, कसरी जोड्छन् होला डाक्टर साहब त्यसो?
होइन, अब त्यो किन भएन? मन्त्री उनीहरूले नै भने केही गर्न सकिँदो रहेनछ, जहाँ गएर केही गर्न सकिँदैन त्यहाँ जाने हतारो किन फेरि? ठिक छ, जो गर्न सक्ने जाओ भाइ हो भन्दै त समस्याको समाधान भइहाल्छ नि।
त्यसो भए यो राजीनामाको प्रसङ्ग नि घुर्की हो डाक्टर साहब। राजीनामा हालेर हिँडेका छौँ, समीक्षा गर्ने बेला भयो, खबरदार भनेर घुर्की लगाएको हो रासोपाले।
होइन, त्यो घुर्की सुर्की त म भन्न सक्दिनँ, तर त्यसले अन्यल र अस्थिरतालाई चाहिँ पुठ दिन्छ। त्यो काम सरकार कहाँ बसेर त्यो काम गर्ने होइन।
सरकारमै बसेका डाक्टर साहब ठ्याक्कै रोकिहाले, जस्तो एमालेका अध्यक्षको असन्तुष्टि अनि उनको फेरि केन्द्रमा असन्तुष्टि, बागमती प्रदेशमा मुख्यमन्त्री भन्न थाले यो खबरदार, यो बजेट पारित गर्न सकिँदैन, 1.5 अर्बको योजना रातारात मुख्यमन्त्रीले थाहा छैन, अर्थमन्त्री एमालेका अर्थमन्त्रीले दायाँ बायाँ गरे भनेर त्यहीँ अर्को फेरि झगडा सुरु भइरहेको छ।
ल ठिक छ, त्यसो भने यहाँ त ओलीले यो केन्द्रीय बजेट चाहिँ माओवादीको भयो भने, अनि त्यो त्यसो भने यो कुनै कुनै लक्ष्यमा पुगिने कुरा यसबाट कहीँ पुगिन्छ त? लु यहाँ चाहिँ त्यो यहाँ के त्यहाँ केन्द्रमा चाहिँ लो माओवादी बजेट भयो, अनि त्यहाँ के भयो त फेरि? त्यस कारण यिनीहरू मूर्खहरू हुन् क्या, यिनीहरू अराजक, जे पनि भन्ने जे पनि गर्ने। बजेट ल्याउनुभन्दा अगाडि पो विचार विमर्श गर्नुपर्छ त, प्री बजेट डिस्कसन गर्दैनन् त यिनीहरू। त्यहाँ पो के हो के होइन भन्ने कुरामा विचार विमर्श गर्नुपर्नेमा बजेट आइसकेपछि एमाले यसो गर्यो माओवादीले उसो गर्यो भनेर हुन्छ? यो सबै उनीहरूको मूर्खतापूर्ण हरकत हो। यो यसलाई आउटराइट नो भन्नुपर्छ हामीले। ल यही केपी ओली यही भन्थे होइन, यो बजेट माओवादी भयो भन्थे, भनेपछि आफ्नो हातमा आएका बेला त त्यहाँ पनि त एमाले बजेट हुँदो रहेछ। उपल्लोतिर समाजवादी भए ठाउँमा पुगेपछि फेरि माकुने बजेट हुन्छ होला। म भयो भने तिनवटालाई गोदेर एउटा टोकरीमा हालिदिन्छु, अनि त्यो के अनौठो भयो त? त्यो यो कुनै कायदा हो त? मैले भनेको चाहिँ मनपरी गर्न पाइन्छ लोकतन्त्रमा? यो त विधिको शासन हो, प्रक्रिया सम्मत हुनुपर्छ। जनताका प्रतिनिधिहरूले अगाडि बढेका योजनाहरूले चाहिँ प्राथमिकता पाउनुपर्छ। यिनीहरूको लागि बोलिदिएको मैले। म त के भन्छु भने मेगा प्रोजेक्ट ल्याउँ, जहाँ जहाँ चाहिँ राष्ट्रलाई नै जोड्ने पूर्वाधारसँग जोडिएका शिक्षा होला, स्वास्थ्य होला, सडक होला, यसमा गर्नु, कनिका छर्ने कुरा चाहिँ छोडिदिउँ। जस्तो मध्य प्रदेशको कुरा आउँदाखेरि उनीहरूले चाहिँ सांसद विशेष कोषबाट चाहिँ खर्च गर्ने भन्ने सोचे। अब त्यो त विफल मोडल हो नि त्यो। तर उनीहरू त्यहीँ गए। अब त्यहाँ के भयो, त्यस्तो खालको बजेट भयो। मधेसी बजेट चाहिँ यस्तो भयो। अब त्यहाँ एमाले बजेट रहेछ, यस्तो हुन थाल्यो। यहाँ माओवादी बजेट भयो, त्यस्तो हुन थाल्यो। अलि पर पुगेपछि समाजवादी बजेट हुन्छ, माकुने बजेट हुन्छ। अब हामीले भनेर हुन्छ त यहाँ, रवि लामिछानेले भनेर हुन्छ यहाँ। अब रवि स्वर्णिम वाग्ले भयो भनेदेखि सबै बजेट फेरि तनहुँ जान्छ, रासोपा बजेट हुन्छ, वाग्ले बजेट। के गर्नु त, मूल्यमा नचलेपछि यस्तो हुन्छ। त्यसकारण आजको प्रश्न चाहिँ यी सबै प्रवृत्तिहरूलाई एक ठाउँमा ल्याएर चाहिँ दाब्ने र नयाँ एउटा विकासको मोडल, नयाँ बजेटरी सिस्टम, नयाँ प्राथमिकता क्षेत्र कहाँ चाहिँ लगानीलाई चाहिँ फोकस गर्ने हो त? मिनी प्रोजेक्टमा हो कि मेगा प्रोजेक्टमा हो कि पूर्वमा हो कि पश्चिममा हो कि मधेसमा हो कि पहाडमा हो कि बिजुलीमा हो कि पानीमा हो कि मेलम्चीमा हो कि केमा हो त? यो त हामी बोल्दा बोल्दा लेमेन लेमेन जानिसक्यौँ गाँठे। यी त कस्ता नमक हराम रहेछन् गाँठे। मलाई कहिले यस्तो रिस पनि उठ्छ कि बेला बेला मलाई। यो त मैले नै बुझिसकेँ यति कुरा त। मेगा प्रोजेक्ट हुन्छ, मिनी प्रोजेक्ट हुन्छ, पूर्वाधारहरू हुन्छ, शिक्षा हुन्छ, स्वास्थ्य हुन्छ, यिनीहरू औद्योगिकरणमा जानु। ऊ भारतले चाहिँ चिनिया लगानी भएको विद्युत चाहिँ लिँदै नलिने, उनीहरू त्यसरी हेरिरहेको हुन्छन्। अब यिनीहरूले मरिमरि चाहिँ हाइड्रो बनाउँछन्। बजार भनेको भारत हो, न चिन लान सकिन्छ न बङ्गलादेश लान सकिन्छ। लानु पऱ्यो भने उसलाई नै सोध्नुपर्छ। एउटा जिलेटिन पनि इन्डिया नसोधिकन यहाँ दिँदो रहेनछ। अनि के को पूर्व विकास गर्न सक्छौँ त हामी? यो सेनापतिले भनिरहेको छ नि, एउटा रुख काट्नु पऱ्यो भनेदेखि 2 वर्ष लगाउनुहुन्छ एउटा विधेयक ल्याउनको लागि, अनि कसरी फास्ट ट्र्याक हुन्छ त भन्छ।
काट्नु
त्यही नै यहाँको बिटर रियालिटी हो नि त। म चाहिँ यो ताप्लेजुङ टु टिबेटको जुन लिङ्क रोड हो, त्यो लिङ्क रोड चाहिँ बन्न लागेको, त्यो बन्यो भने त्यो ठाउँको भिजिट गर्नुलाई आफ्नो जन्म क्षेत्र भएको हुनाले मनमा त्यो थियो। जहिले सोध्छु सडक बन्यो कि लिङ्क जोडियो कि जोडिएन, के भयो, 5-10 किलोमिटर कति बाँकी छ अरे क्या अब उतापट्टि नर्थपट्टि जोडिनलाई। अहिले पनि त्यही भन्छ, भोलि पनि त्यही भन्छ, के हो यो कहिले 20 वर्ष लाग्छ क्या हो भनेर मैले सोधेँ। के गर्ने अब त्यहाँ सडक फुटाउनु पर्ने हुन्छ, सडक फुटाउनको लागि यताबाट चाहिँ ब्लास्टिङ दिनुपर्छ अरे, दिँदैन दिँदैन। यो चाइनाको चाहिँ कम्युनिजम आउने कुरा हो, हुँदैन भन्छ अरे इन्डियाले। त्यस्तो स्थिति छ। हिजो राजाका पालामा चाहिँ यो कोदारी राजमार्ग बनाउँदाखेरि त्यही भनेका थिए, तिमीले त कम्युनिजम ल्याउन आँट्यौ भन्थे यहाँ। अनि राजा महेन्द्रले चाहिँ के कम्युनिजम ट्याक्सी चढेर आउने हो भनेको थिए। Do you think that communism come through a taxi cab भनेको छ उनले। अब उनीहरू सडकमा कम्युनिजम देख्छन्, हस्पिटलमा माओवादी देख्छन्, आफ्नो गाउँ आफै बनाउमा केपी ओली देख्छन् अथवा एमाले देख्छन्। अब सत्य के हो भने आफ्नो गाउँ आफ्नो बनाउले अलिकति विकास त्यहाँसम्म पुग्यो र ज्येष्ठ नागरिकलाई दिने जुन 100 को प्रणाली हो त्योले आम सर्वसाधारणको गोजीमा पनि सानो भए पनि राज्यको चाहिँ अंश पुग्यो। तर यहाँ के भयो, हाम्रा आमाहरूले पनि वृद्ध भत्ता लिँदिने, त्यसको के अर्थ छ ल भन्नु त? हिजो अस्ति एउटा चाहिँ झापाको कि कहाँ हो करोडपतिसँग भेट भएको थियो मेरो, सगौरव उनको आमाले पनि वृद्ध भत्ता लिने, आबु गाडी चढेर कार चढेर हिँड्छ त आमाले चाहिँ 4000 रुपियाँ त्यहाँबाट चाहिँ महिना होइन 4 महिनामा एकचोटि लियो भने त डाक्टर साहब निकै पो हुँदो रहेछ। 1600 भनेको त वास्तवमा पहाडमा ग्रामीण क्षेत्रमा त 1600 16,000 भनेको त ठुलो पैसा हो, त्यो कुरा त म पनि मान्छु।
16,000,
तर कमसेकम मेरो आमा तहको वर्गले त राज्यको यो सुविधा लिनुभन्दा बरु त्यो जो अभावग्रस्त चाहिँ ग्रामीण जनसङ्ख्या हुन्छ त्यसको 8000 गराइदिए हुन्थ्यो नि त। त्यो बेला मैले चाहिँ उदयपुरको एकजना वृद्ध आमा हुनुहुन्थ्यो, मैले सुनिरहेको थिएँ, के छ त आमा भनेर सोधिरहेको थियो पत्रकारले। अब 1000 थियो क्या त्यति बेरको वृद्ध भत्ता 1000 पाउँथे उनीहरूले, अहिले 1000 4000 भएको छ, अहिले कति भएको छ अहिले मासिक?
त्यही 4,000 जति छ त।
अब 1000, अब 1000 भएको छ अहिले, टन्न दाल भात खाइरहेको छु। अब यसलाई 2000 बनायो भने आउने दसैँमा म खसी काटेर मासु खान्छु भनिरहेको छन् बुढी मान्छेले। तिनका लागि त ठुलो पैसा हो नि त यो। तर अब मैले भने नि, अब मै तहको मान्छे, हाम्रै आमाहरूले त्यो लिन थाल्यो भने यो त घाँस काट्ने कुरा हो भने। त्यसकारण वृद्ध भत्ता लिनु दिनुपर्छ, त्यो कुरा सही हो, तर निरपेक्ष रूपमा होइन, सापेक्षताको आधारमा। त्यो चाहिँ जस्तो यो आरक्षणमा पनि भन्छन् नि, आरक्षण चाहिँ यो भौगोलिक आधारमा कि जातिगत आधारमा कि वर्गीय आधारमा त सबभन्दा सम्भ्रान्त धनीहरू त तराईमा हुन्छन्, तर सबभन्दा गरिब र उत्पीडित परिवारहरू पनि ती नै हुन्छन्। त त्यो यो आरक्षणको नाममा सम्भ्रान्त परिवारले त्यो सुविधा पनि हत्याइदियो। त ऊ उपेक्षामा पर्यो पहिलो कुरा त। जस्तो टिचिङमा चाहिँ आरक्षण व्यवस्था रहेछ मानिलिउँ, अब मधेसलाई कोटा पर्यो, कसले पाउँछ त त्यो? मुसहरले पाउँछ त्यो? पत्थरकट्टाले पाउँछ त्यो? त्यो त कायस्थले नै पाउँछ, किन उही पढ्छ उही टाटो हुन्छ। आरक्षण not bad, तर यो चाहिँ सामाजिक न्यायको आधारमा दिने कि वर्गीय आधारमा दिने कि जातीय र क्षेत्रीय आधारमा दिने? जस्तो लैङ्गिक आधारमा समानुपातिक समावेशीयता भने कसलाई लगेर समावेश गराए त उनीहरूले? नेताले आफ्नो स्वास्नी लगेर चाहिँ समावेश गराए, समावेशीयता त भयो, तर गलत मान्छे त्यहाँ समावेश भयो। नेता मऱ्यो, स्वास्नीलाई राष्ट्रपति बनायो, छोरो मऱ्यो, बाबु मऱ्यो, छोरालाई टिकट दियो। महिला त पुगे, युवाहरू पनि पुगे, ल मानियो, तर कस्तो युवा पुग्यो त? यो कायदा त ठिक भएन नि त। त्यसकारण गुणदोषको आधारमा योग्यता क्रम, डेमोक्रेसी भनेकै चाहिँ मेरिटोक्रेसी हो भन्छु नि म। तीभित्र पनि, महिलाभित्र पनि स्वस्थ प्रतिस्पर्धा गराऊ, मधेसभित्र पनि स्वस्थ प्रतिस्पर्धा गराऊ र त्यसलाई चाहिँ वर्गीकरण गर। मधेसको आधारमा पाउने सुविधालाई एउटा वर्गमा राख, सामाजिक न्यायको आधारमा दिनुपर्ने सुविधालाई चाहिँ अर्को वर्गमा राख, क्लस्टर क्लस्टर वाइज गर। त्यो गर्यो भने मात्रै तिमीले सामाजिक न्याय गर्न सक्छौ, होइन भने तिमीले भनेको मात्रै ठहर्छ। उही प्रचण्डको अहिले अघि ओली विरुद्धको जस्तो, अब प्रचण्डले ओली विरुद्ध जे गरे अहिले प्रचण्ड त्यही गरिरहेछन्। त्यसकारण यो त प्रवृत्तिको कुरा हो नि, व्यक्तिको कुरा होइन नि त। व्यक्ति त जो गए पनि त्यो प्रवृत्ति रहँदासम्म उसले त्यही गर्छ। जस्तो मैले भने नि, मै मन्त्री भएर गएँ भने कुरा त्यही हुन्छ, किनभने अब आफै गर्ने होइन, अराउनु पऱ्यो, आइजीलाई अराउनु पऱ्यो, सचिवलाई अराउनु पऱ्यो, राजदूतलाई अराउनु पऱ्यो, भिसीलाई अराउनु पऱ्यो, हुन्छ हजुर गर्छु भन्छ, सुतेर बसिदिन्छ, मिटिङमा भनिदिन्छ, पर्सि फोन बाथरुममा भनिदिन्छ, निपर्सि फोन गर्यो बिरामी हुनुभयो भनिदिन्छ। अब के गर्नु त तपाईँ? यही रेक्टर नियुक्तिमा भिसीलाई एउटा टिम ल्याउनु पर्ने थियो, बिदामा बसिदिए। अब प्रधानमन्त्रीले के गर्ने, चान्सलरले? त्यस कारणले यो त समन्वयात्मक एउटा राष्ट्रिय दृष्टिकोण र चाहिँ राष्ट्रिय चरित्रको कुरा हो नि त यो त। जबसम्म त्यो हुँदैन तबसम्म न मन्त्रीमण्डल विस्तार भएर के हुन्छ, न प्रधानमन्त्री फेरिएर के हुन्छ, न पल्टुराम भएर नै के हुन्छ। अघि पनि भन्यो नि, पल्टे त प्रचण्ड के भयो त? भडक्क पल्टेर आयो त यता, अब झोचल चाहिँ कुनै फेरि पल्टेर उहीँ पुग्छन्, हुन्छ के त? त्यस कारण जनता छक्क्याउने कुरा हो, यो अब गर्न पाइँदैन। र म जनताहरूसँग भन्छु, बौद्धिकहरूलाई भन्छु, मिडियालाई पनि भन्छु, अब हामीले माफ दिनु हुँदैन। यो अन्तिम परीक्षण हो। यिनीहरूले अब छुट्टिएर विश्राम लिनुपर्छ, अब ढाँट्न पाइँदैन। कसैले पनि ढाँट्ने छुट र अवसर अब कसैलाई छैन। रासोपाले पनि राजीनामा गोजीमा बोकेर हिँडेको छु भन्न पाइँदैन। अब के गएका हो, किन गएका हो, त्यो औचित्य सिद्ध गर्नुपर्छ। खबरदार गफ गाफ गरेर गोजीमा राजीनामा छ भन्दै हिँडोला, त्यो पाइँदैन। किन गएका हो अब तिमीहरूले प्रश्न पार्नुपर्छ कि क्षमा माग्नु पर्यो, हामी यो सोचेर गएका थियौँ, त्यो सम्भव रहेनछ, फर्केर आइहाल्ने क्या। राजीनामा लिएर हिँड्दै हिँड्दै त्यसले त अराजकता र अस्थिरता बढ्छ, त्यसले त अझ झन् अन्य मनस्कता र अकर्मण्यताले प्रोत्साहन पाउने हुन्छ। त्यो गर्ने छुट कसैलाई पनि हुँदैन। मैले देख्दा त्यो अक्षम कहिलेसम्म खेलबाड गर्ने गाँठे जनतामाथि, कहिलेसम्म यो हेरफेर, मन्त्री मात्रै फेर्ने, राजदूत मात्रै फेर्ने, सचिव मात्रै फेर्ने, डाइरेक्टर मात्रै फेर्ने, भिसी मात्रै फेर्ने, क्याम्पस मात्रै फेर्ने, के हुन्छ त्यसबाट भने? अनि चित्त नबुझे कालो मोसो लगाइदिने, कालो मोसो लगाएर केही समस्या समाधान हुन्छ? लु सेवा आएको अधिकांश भिसीलाई कालो मोसो त लगाएको थियो यिनीहरूले, के भयो त? कालो मोसो लाग्न बाँकी त कोही नै छैन। अनि कालो मोसोबाट समस्याको समाधान हुन्छ? त्यो बर्बर र मध्ययुगीन कायदा होइन। उसलाई त यदि गलत काम गरेको छ भने त दण्डित पो गर्नुपर्छ त, कानुनी दायरामा ल्याउनुपर्छ उसलाई। कालो मोसो लगाएर समस्याको समाधान हुन्छ? ल दुर्गै प्रसादलाई कालो मोसो लगाए के भयो त? आखिर उत्तानो टाङ त महेश बस्नेतकै लाग्यो। चरित्र हत्या गर्न लागेन एकजना महिला, जेलमा त आफै परिन्, समाधान हुन्छ त्यहाँबाट? मिलेर अपराध गर्ने अनि अर्काको चरित्र हत्या गर्दै हिँड्ने, त्यहाँबाट हुन्छ?
डाक्टर साहब, यी प्रवृत्ति भयो। अब यो अहिले एमालेका अध्यक्ष आगामी चुनावमा एक्लै बहुमत भन्न थालेका छन्। काङ्ग्रेसको त स्वाभाविकै रूपमा भइ नै हाल्यो। प्रचण्ड चाहिँ कुनै न कुनै दलसँग टाँसिएर जाँदाखेरि सुरक्षित हुन्छ कि भनेर उनले दुईवटा प्रयोगहरू हेरे। अब बाबुराम भट्टराईको पनि अब माओवादी चुनाव चिन्ह लिएर उनले एउटा सांसद उठाए, जिते बिचरा, आफूले चाहिँ छोडे। अब अहिले त्यसैलाई माओवादीले कारवाही गरिदियो। उनीहरूको गन्तव्य, बाबुराम भट्टराईको गन्तव्य अब कतातिर देख्नुहुन्छ, स्वयं माओवादीको गन्तव्य कता देख्नुहुन्छ? यहाँ भन्न के थाल्यो भने अब जनार्दन शर्माहरू चाहिँ तीव्र असन्तुष्टि छ, प्रचण्डले यसै नै छोड्दैनन्, नभए त पार्टी फुट्ने सम्भावना देखियो, लाहरलुहुर हुने पो सम्भावना भयो भन्छन्। त्यस्तै परिस्थिति देखियो।
पार्टी नै फुट्न आँट्यो भने त सिद्धिनेको त्यसै पनि होइन। अब जस्तो मैले भन्छु नि, काठमाडौँ होल काठमाडौँमा माओवादीले एउटा वार्ड अध्यक्ष पनि जितेको छैन अरे, अब भोलि के हुन्छ त अब भनेपछि यो त सिद्धिने कुरा भयो। अब जनार्दनले त्यो गर्यो भने त पक्कै सिद्धिने कुरा भयो। अब उनीहरू सिद्धिन चाहन्छन् भने हामीले भनेर त केही पनि हुँदैन, किनभने हामीले त यिनीहरूलाई कुटी कुटी मार्नुपर्छ, यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूलाई सिद्ध्याउनुपर्छ भन्दै हिँड्थे। हामीहरूले यसो नगर भन्यौँ। देवेन्द्रराज पाण्डे भने पनि, कृष्ण पहाडी भने पनि, डाक्टर सुन्दरमणि दीक्षित भने पनि हामी जम्मैले यिनीहरू राजनीतिक शक्ति हुन्, यिनीहरूलाई मारेर कुटेर निषेध गरेर हुँदैन भन्यौँ। अब उनीहरू जब शान्ति प्रक्रियामा आए उनीहरूले हामीलाई नै बिर्सिए।
अब आफै लडालड गरेर सकिन्छन् भने त अब लड्न लागेको गोरुलाई राम्रो भन्न सकिन्छ, काँध त हाल्न सकिँदैन। यो सकिने बाटो त्यसै पनि सकिँदैछन्, यो हो भने त डेफिनेटली सकिन्छन्। अब उनीहरू सकिनेपट्टि छन् कि सच्चिनेपट्टि छन् त्यो चाहिँ उनीहरूको कुरा हो।
आगामी दिनमा देखाउला। डाक्टर साहब, यतैपट्टि हेर्दाखेरि चाहिँ स्थानीय तहभित्र त्यो न्यु रोड प्रकरणपछि शेखर कोइरालाको एउटा अभिव्यक्ति आयो कि बालेन शाहको त्यो स्ट्याटस 10,000 करोडको जुन गिरिबन्धुवाला स्ट्याटसपछि 3 जना नेताहरू एक ठाउँमा बसे र बालेन शाहलाई कसरी तहलाउने भनेर छलफल गरे भन्ने कुराहरू आएको थियो। त्यो लगत्तै नगरसभाको बैठक काङ्ग्रेस र एमालेका वडाध्यक्षहरूले नै भटाभट बहिष्कार गरे। त्यो देखिएका दृश्यहरूपछि बालेन शाहले एउटा स्ट्याटस मार्फत के भन्नु थाल्यो भने यो 3 नेताका कारणले 160 जनप्रतिनिधिको चाहिँ बोल्ने अधिकार हनन गर्ने होइन भनेर चेतावनी दिन थाले। देखिएका दृश्य कस्ता?
अब लु त्यहाँ त त्यो भएछ। अनि सङ्घीय संसदमा प्रादेशिक संसदहरू पनि उनीहरू चल्न दिँदैन। यो त आम प्रवृत्ति, यो त राजनीति, यसलाई सामना गर्नुपर्छ। बालेन शाहले रोएर यसबाट हुँदैन र जनताले यो चिजलाई पनि हेरिराखेका छन्। अब जनताले नै निर्णय गर्नुपर्ने, यो त प्रतिशोध हो। जुन न्यु रोडको काण्ड भयो, सबैले के भन्यो भने आखिरी त्यहाँको होल्ड त काङ्ग्रेस एमालेकै रहेछ, मेजोरिटी काङ्ग्रेसको रहेछ, त्यसपछि चाहिँ एमालेको छ, यी बालेन शाहहरूको त आफू बाहेक केही पनि छैन। त यो त त्यहाँको वास्तविकता हो र यही राजनीति हो। यसलाई त सामना गर्नुपर्छ बालेनले, रोएर त हुँदैन नि। बालेनले जे कदमहरू चालिरहेछन् ती कदमहरूलाई काठमाडौँलीहरूले पोजिटिभ नै भनेको छ। अब यही दिशामा उनले आफूलाई अगाडि लैजाने हो। तर यो राजनीतिको जन्जाल हो। राजनीतिको जन्जालमा तपाईँ चाहिँ अखडामा जानुभयो अनि प्रतिपक्षले मुक्का हान्यो भनेर त हुँदैन, त्यो त मुक्का हान्ने नै ठाउँ हो।
राजनीतिक जन्जालभित्र चाहिँ अलि अगाडि केही दृश्यहरू देखिए, खास गरी बालेन शाहले त्यो फुटपाथ बढाउन आँटेको त्यो त ठिक हो भनेर काङ्ग्रेसकै नेताहरूले संसद चाहिँ नि मा धारणाहरू राखे, काँध थापे, प्रदीप पौडेलले त गएर भेटे पनि, कहिले विश्वप्रकाशले अभिव्यक्ति राखे। त्यो दृश्यहरू यो देखिरहँदाखेरि अब नगरसभाको त्यो बैठकमा बालेन शाहले न्यु रोडलाई नो भेहिकल जोन बनाऊ भन्ने प्रस्ताव लैजाँदा काङ्ग्रेसकै वडाध्यक्षहरू उठेर भटाभट बहिष्कार गर्नुको अन्तर्य एमाले त ल अब स्वाभाविक रूपमा दुश्मनी थियो, उठेर हिँड्यो, काङ्ग्रेसकोले त ब्याकअप दिन सक्थ्यो होला नि, उसले पनि छोडेर हिँड्नुको कारण।
होइन, उनीहरूको समन्वय हुँदैन नि त, माथि केन्द्रमै समन्वय हुँदैन होइन। जस्तो शेरबहादुरको सहकार्य गठबन्धनको एजेन्डा थियो भनेदेखि गगन थापा शेखरहरू त्यसलाई चाहिँ लिटी कसरी विरोध गरिरहेको थिए नि, होइन भन्नु त। इतिहासैदेखि नेपाली काङ्ग्रेसका सर्वोच्च नेताहरू, कम्युनिस्टहरूका सर्वोच्च नेताहरूको बिचमा चाहिँ तालमेल हुने। अघि मैले यहाँ प्रचण्डको लाइन पढेर सुनाएँ नि त, सरकार चाहिँ पार्टीले चलाउनु पर्नेमा सत्ताले चाहिँ पार्टी चलाइरहेको गुनासो उहाँको छ यहाँ। तर उहाँ आफै के गर्नुहुन्छ त फेरि? उहाँलाई पार्टीले चलाउँछ कि उहाँ पार्टी चलाउनुहुन्छ त? यस्तो समझदारी भएका नेताहरू हामीसँग छन् र ती नेताहरूको पुस्ता अहिले पनि सिद्धिएको छैन। किनभने हाम्रो मुमारामले भने जस्तो म आइएससी पढ्दा प्रचण्ड नेता हुनुहुन्थ्यो, अब अहिले मेरो छोरो बिएससी पढ्न थाल्यो, त्यहाँको नेता प्रचण्डै हुनुहुन्छ। अब जहाँ यस्तो किसिमको राजनीति चल्छ त्यहाँ तपाईँले अपेक्षा गर्ने कुरा के हुन्छ? के अपेक्षा गर्ने कुरा नै केही हुँदैन। यहाँको वास्तविकता नै यही हो। दुर्भाग्यले यिनीहरूले यसलाई नै राजनीति भनेको थियो, यो त राजनीति होइन नि। राजनीति भनेको त यो दुष्प्रवृत्तिलाई तोड्ने अभियानलाई चाहिँ राजनीति भनिन्छ। यस्तो छ, कुँडा कर्कट भयो नि त यो त। यो कुँडा कर्कट फोहोर नपचाइकन नपञ्चाइकन त कुनै सडक बन्दैन, ग्राभल नगरिकन त पिच हुँदैन नि त। पिचमाथि पनि मसिनो गर्नुपर्ने हुन्छ कि चाहिँ हाम्रो काठमाडौँको जस्तै असारे बजेट हुनु पर्यो। अहिले तपाईँ हेर्नुहोस् न काठमाडौँमा संयोगले अहिले वर्षा बढी नभएर पो त, तर हेर्नु त सारा पिच यिनीहरू, मैले यो पञ्चायतदेखि देखेको, पञ्चायतमा पुतली सडकमा पिच भइरहेको थियो, मध्य साउनमा गड्डङ डङ डङ पिच भइरहेछ। तर त्यति बेलाको राष्ट्रिय पञ्चायत चाहिँ योभन्दा गतिलो हुन्थ्यो, केही विषयहरू त्यहाँ उठ्थे र हामी पनि थाहा पाउँथ्यौँ। अब अहिले त ल हिजो एउटा त्यहाँ कुन चाहिँ एउटा लुतुरे मन्त्री हो कि नेता हो भाषण गरिरहेको थियो, हाम्रो उपस्थितिले नै जनाउँछ कि हामी यसमा उदासीन छौँ। मलाई एकजना डाक्टर विमल कोइरालाले एउटा टकमा भन्नुभयो, कस्तो कस्तो विषयहरू राख्ने, क्याबिनेटमा कस्ता कस्ता विषयहरू राख्ने विषयमा प्री डिस्कसन गरौँ न भन्ने सम्बन्धमा उहाँले एउटा विचार विमर्श सम्बन्धी बैठक बोलाउनु भयो अरे। भरे त्यहाँ एउटा पनि मन्त्री आएन अरे, किनभने मेरो प्रस्ताव छैन, किन जानु भन्छ अरे, आउँदै आउँदैन। अब त्यो हाउसमा पनि गम्भीर राष्ट्रियता, बजेटलाई चाहिँ उपयुक्त क्षेत्रमा लैजाने कसैको चासो हुन्छ र? मेरो क्षेत्रमा कति आयो किन आएन? अहिलेकै कुरा गर्ने भने धेरै झापामा पुग्यो, अर्को को छ त्यहाँ गोर्खामा पुग्यो, चितवनमा पुग्यो, वर्षमानको क्षेत्र रोल्पा डोल्पा कता हो त्यता पुग्यो, हामीले किन पाएनौँ? यति मात्रै कुरा छ। अब कसरी चाहिँ अघि मैले भने मेगा प्रोजेक्ट अन्तर्गत जस्तो मेलम्चीकै कुरा छ, जम्मै भएर मेलम्चीलाई सम्पन्न गरौँ न एक वर्ष, त्यसपछि सडकमा जाऊँ, त्यसपछि विद्युतमा जाउँ, स्वास्थ्यमा जाउँ। जस्तो पञ्चायतका पालामा चाहिँ सबै के अरे जिल्लाहरूमा एकैचोटि जिल्ला हस्पिटल बनाइदिएको रहेछ क्या, सानो कुरा होइन नि। अब अहिले पनि यो पालामा पनि स्वास्थ्य चौकीहरू गाउँ गाउँमा गएको भनेर म सुन्थेँ। जस्तो यो वन के सार्वजनिक वन के भन्छ त्यसलाई, सामुदायिक वनको कुरा भयो।
सामुदायिक वन।
त्यो सामुदायिक वनको कारणले अहिले हाम्रो जुन वन जङ्गल सम्बन्धी सन्तुलन हो त्यो सम्भव भएको छ भन्छन्। अर्को थरी चाहिँ त्यो सामुदायिक वन सक्नुपर्छ भन्ने लागेको हुन्छ अरे। भनेपछि सामुदायिक वन कस्तो कुरा हो त? सामुदायिक वनमा चाहिँ हामी केन्द्रित हुन सक्छौँ कि सक्दैनौँ? जस्तो म भन्छु नि, अब यो बहु विश्वविद्यालय भन्ने कुरा अहिले अति विश्वविद्यालय भयो। हामी कहाँ अहिले 17-18वटा विश्वविद्यालय भए, 214देखि 4.5 लाखसम्म विद्यार्थीहरू एउटा विश्वविद्यालयले चलाउँदै गरेको स्थिति छ। 214 विद्यार्थीको लागि एउटा विश्वविद्यालय चाहिने कि नचाहिने? कूटनीतिक क्षेत्रमा पनि मैले यही भनेको छु, किनभने हाम्रो सबै बजेट चालुतर्फ गइदियो। यतिका प्रादेशिक मधेसमा 16 सदस्यीय क्याबिनेट बनायो भन्ने कुरा भयो। भनेपछि यो सङ्घीयता त यिनीहरूले मन्त्री हुनको लागि ल्याएको रहेछ भन्ने कुरा, सङ्घीयता भनेको पावर सेयरिङको लागि हो सिद्धान्त त, तर यो त उनीहरूले आफ्ना कार्यकर्ता चट्टाबट्टाहरूलाई मन्त्री बनाउनको लागि दुरुपयोग गरिदिए। त्यसपछि सङ्घीय व्यवस्था नै बदनाम भयो। हाम्रा चित्रबहादुर केसी त कराएका कराइ छन् नि त, लामो समयदेखि सङ्घीयता फाप्दैन, यो धान्न सकिँदैन, फाप्दैन, धान्न सकिँदैन। तर बिचरा बुढाका दाँत सबै फुस्किसके। सङ्घीयता सम्बन्धमा हामीले पुनरावलोकन गरिरहेका छौँ। यही संविधानले पनि कतिपय कुराको 10 वर्षमा पुनरावलोकन गरिनेछ भनेर लेखिएकै छ। त पुनरावलोकन गरौँ न बाबा हामी। त त्यो भएको हुनाले
अहिले त गगन थापाले नै त्यो प्रस्ताव राखे नि डाक्टर साहब कि सबै मुख्यमन्त्रीहरू अदालततिर भेटिन थाले, एमालेसँग कुरा गरौँ, संविधान संशोधन गरौँ, प्रादेशिक संरचना लगायतका विषयमा कुराकानी गरौँ भन्ने चाहे।
अब उनीहरू त्यसो भन्छन्, हामी के भन्छौँ भने कार्यकारी राष्ट्रपति गरौँ न त, हामी त्यसो भन्छौँ। त्यस कारण यिनीहरूको कुरा सुन्ने कि हाम्रा कुरा सुन्ने भन्ने हो। हामी अहिले त अधिकांशको भनाइ के छ भने ए वान अफ the alternative चाहिँ एक्जिक्युटिभ प्रेसिडेन्ट हो कि भनेर। म त प्रणालीभन्दा आचरण र संस्कारमा समाधान देख्छु। तपाईँले कार्यकारी प्रणालीमा जानुभयो, तर त्यो कार्यकारी प्रणालीमा पनि चुनाव चाहिँ फेरि केपी ओलीले नै जिते अथवा प्रचण्डले जिते हुन्छन् त त्यस्तै फेरि उनीहरू। त्यहाँ चाहिँ सुरेन्द्र केसी पुग्ने कि नपुग्ने भन्ने कुरा भयो। बेसिक पात्र प्रवृत्ति मात्रै होइन कि पात्रै बदलिनु पर्यो।
पात्रहरू यिनै रहँदाखेरि डाक्टर साहब अन्तिममा पनि छौँ। त्यो संसदीय समितिहरूमा अब निजामती सम्बन्धी विधेयकका छलफल, त्यहाँ चाहिँ खाजा चाहिँ एनजिओले प्रायोजन गरिदिइसके पछाडि अब सांसदहरूले त खाना आँटेका थिए क्यारे, गृहमन्त्रीले पनि बहिष्कार गरे तत्पश्चात भन्ने छ। अहिले चाहिँ नि टाउको भागमा चाहिँ सुशासन समिति भनेर समितिका सभापति रामहरि खतिवडामाथि प्रश्न खडा गरिरहेको छ।
अब यो सनातनदेखि जस्तो लाग्छ होइन, अब कसरी त्यहाँभित्र खाजा पुग्यो, के कारणले पुग्यो, त्यो महत्त्वपूर्ण कुरा हो नि त। जस्तो चित्रबहादुर केसी लेखा समितिको अध्यक्ष हुँदाको एउटा अनुभव मैले कता उहाँकै मुखबाट हो कि कसो हो सुने। हिँड्ने बेलामा हजुर यो ट्याक्सी खर्च भनेर 5000को चेक ल्याएर दियो अरे कर्मचारीले। यो कस्तो कस्तो ट्याक्सी भन्दा हजुरलाई त्यहाँ आउन जानको लागि यो ट्याक्सी खर्च भन्यो अरे। अनि मलाई त लेखा समितिको गाडी दिएको छ सरकारले, कसरी ट्याक्सी खर्च भन्यो अरे उसले। होइन अब हजुरले लिइदिनु भएन भने माननीय ज्यूहरूलाई गाह्रो हुन्छ, लिइदिनु पर्ने हजुर भने हुँदैन त्यो, यो जम्मा गर्नु र भाउचर मलाई दिनु भनेपछि सबैभन्दा क्रान्तिकारी त्यहाँ, सबैभन्दा क्रान्तिकारी त माओवादी नै त हुने भयो नेपालमा। त्यो पार्टीबाट गएका सांसदहरू त्यहाँ टेबल ठोक्न गए अरे, तँ बुढाले गर्दा तैँले नलिने हामीले पनि लिनुपर्ने त्यस्तो पनि हुन्छ भन्छन् अरे। त्यहाँभित्रको मती चाहिँ यस्तो छ। यो त मैले एउटा सानो 5000को चेकको मात्रै कुरा गरेँ होइन, कहाँ कहाँ 5 अरबमा घोटाला भइरह होला त्यो फेरि अर्कै फेरिस्त बन्छ। त्यस कारणले यो प्रकरण मैले पनि सुने, अब कसरी त्यहाँ त्यो खाजा पुग्यो त? तिनी एक त यिनीहरूलाई तलब भत्ता दिइन्छ, यिनीहरूलाई खाजा, यिनीहरूको स्वास्थ्य पनि हामीले नै, खाजा पनि हामीले नै, सवारी पनि हामीले नै, सम्पूर्ण हामीले नै है। धिक्कार होस् यिनीहरू त, लाजमर्दो यस्तो कुरा पनि जनसमक्ष ल्याउँछन् सबै कुरा। ल अब यसले के नाङ्ग्यो भनेदेखि यिनीहरूको खाजा जम्मै हामी ऊ त्यहाँ भन्छन् के 700 रुपियाँसम्मको वीर अस्पतालको बिल चाहिँ राज्यले तिर्दो रहेछ यिनीहरूको लागि। 1 रुपियाँ पनि गयो भने 26 करोड केपी ओलीको स्वास्थ्य उपचार खर्च, 2.5 करोड सुशील कोइरालाको, 65 लाख सुजाता कोइरालाको, 35 लाख नारायण काजी श्रेष्ठको। हे भगवान्, यो देशको के हुन्छ होला? यता एउटा हस्पिटल नबन्ने, नेता आइया भन्न पाएको छैन, सिङ्गापुर जाने, अरूले बचाउला जस्तो छैन यो देश। केपी ओलीकै एउटा म यही अहिलेको बारेमा पढ्दै थिएँ, म चाहिँ स्वर्ग र नर्क अथवा पाप र पुण्यमा विश्वास गर्दिनँ, तर यो कुरा सुन्दा सुन्दा म बुढो भइसकेँ भनिरहेको छ क्या बुढाले। अब भगवान् त छ कि छैन मलाई थाहा छैन, तर यो देश साह्रै ठुलो अप्ठ्यारो, एउटा खाजा पनि कसले खुवाउने, एनजिओको खाजा खानु हुने कि नहुने, उही त्यति बेर एमालेको जस्तो क्या 51 सालमा राप्रपासँग गठबन्धन गर्ने कि नगर्ने भन्नेमा लडाइँ लडे। पछिबाट त के भयो भने उनीहरूको सबभन्दा मिल्ने, सबैभन्दा राप्रपाभित्रको राइटिस्ट विङ भनेको चन्द हो। चङ्गलाई नै प्रधानमन्त्री बनाए मात्रै होइन कि उनीहरूले कहिले राजेश्वर देवकोटालाई भोट हाल्ने, मोहम्मद मोहसिनलाई चाहिँ राष्ट्रिय सभाको अध्यक्ष बनाउने, त्यो काम एमाले गर्यो।
अध्यक्ष।
भगवान् बाहेक अरूले यो देश बचाउन सक्दैन के बाबु।
त्यसो भए राजा महाराजाले भन्ने गरे जस्तो पशुपतिनाथले सबैको कल्याण गरौँ।
बास बास त्यही टाउकामा हालेर छुटौँ होला आज।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हवस्, धन्यवाद।